देउखुरीको राप्ती गाउँपालिका 6 भगवानपुरमा रहेको हंशेस्वर प्राथमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शमशाद अली खानले दिएको राजिनामा अस्वीकृत भएको छ। प्रस्तुत गर्दैछौँ एक सामग्री।
दाङ देउखुरीको राप्ती गाउँपालिका 6 भगवानपुरमा रहेको हंशेस्वर प्राथमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शमशाद अली खानले दिएको राजिनामा अस्वीकृत भएको छ। आइतबार अभिभावक भेलासहित बसेको विद्यालय व्यवस्थापन समितिको बैठकले उक्त राजिनामा अस्वीकृत गरेको हो। अध्यक्ष शमशादले गएको जेठ 13 गते अध्यक्ष पदबाट राजिनामा दिनुभएको थियो। राप्ती गाउँपालिकाले हालै गरेको शिक्षक दरबन्दी मिलानप्रति चरम असन्तुष्टि देखाउँदै अध्यक्ष शमशादले पदबाट राजिनामा दिनुभएको थियो। पालिकाले आफूहरूसँग कुनै प्रकारको सल्लाह नै नगरी मनपरी ढङ्गले शिक्षकहरूको दरबन्दी मिलान गरेको भन्दै अध्यक्ष पदमा रहेर काम गर्ने वातावरण नरहेको भन्दै राजिनामा दिनुभएको थियो। विद्यालय व्यवस्थापन समितिका ज्येष्ठ सदस्य जगत नारायण चौधरीको अध्यक्षतामा अभिभावक भेलासहित विद्यालय व्यवस्थापन समितिको सम्पन्न बैठकले अध्यक्ष शमशाद अली खानको राजिनामा अस्वीकृत गर्ने निर्णय गरेको विद्यालयका सल्लाहकार वामदेव चौधरीले जानकारी दिनुभयो। अध्यक्ष शमशादले आफ्नो कार्यकालको 6 महिनामै विद्यालयको मुहार फेरिने गरी काम गरेको भन्दै यस्तो व्यक्ति विद्यालयका लागि आवश्यकता रहेको ठहर गर्दै हामीले राजिनामा अस्वीकृत गरेको बताउनुभयो।
उहाँको राजीनामा अस्वीकार गरिएको छ। उहाँलाई विद्यालय व्यवस्थापन समितिको पदमा पुनर्बहाली गर्ने निर्णय गरेको छ। किनभने उहाँ आफ्नो अल्पकालको समयमा विगतमा जुन उहाँ अध्यक्ष पद सम्हाल्नु भएको थियो, मुस्किलले 5-6 महिनाको उहाँले कार्यकालको अन्तरालमा धेरै यस विद्यालय धेरै ठाउँतिर अगाडि बढाउने उहाँले कोसिस गर्नुभएको थियो।
यस्तै विद्यालय व्यवस्थापन समितिका सदस्य नेत्रप्रसाद चौधरीले पनि अध्यक्ष शमशादका कारण नै छोटो समयमा विद्यालय देख्न लायक भएको सबै अभिभावकको ठहर रहेकोले नै राजिनामा अस्वीकृत गर्दै उहाँलाई नै पुनः बहाली गराउने तयारी गरेको बताउनुभयो। अध्यक्ष शमशादकै कारण विद्यालयमा पछिल्लो समय अभिभावक र विद्यार्थीको आकर्षण बढेको बताउनुभयो।
अभिभावकको चाहना र इच्छाअनुसार र हामीहरूको जुन उहाँको जुन कार्य गर्ने क्षमता छ उहाँको हामीले हेऱ्यौँ, पक्कै पनि उहाँले यस स्कुलको लागि उहाँले धेरै काम गर्नुभएको छ। आफ्नो कार्यकाल 6 महिनाको अन्तरालमा उहाँले जति पनि आजसम्म व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ उहाँको बराबर कसैले पनि काम गरेको मैले देखिनँ।
गएको मङ्सिर 7 गते सम्पन्न अभिभावक भेलाबाट शमशाद अली खान विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा सर्वसम्मत चयन हुनुभएको थियो। उहाँले आफ्नो कार्यकालको छोटो समयमा विद्यालयको भवन मर्मत सम्भार, रङरोगन गर्नेदेखि लिएर यस शैक्षिक सत्रदेखि कक्षा 1 देखि 5 सम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु भएको छ। त्यस्तै अध्यक्ष शमशादकै कार्यकालमा विद्यालय परिसरमा झुलादेखि बाल उद्यान राख्ने र विद्यालय परिसरमा फुल रोपण गरेर विद्यालय परिसर सुन्दर बनाउने काम समेत भएको छ। शमशाद विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको छोटो समयमा विद्यालयको मुहारै फेरिने गरी काम गरेको देख्दा विद्यालयमा अध्ययनरत शिक्षक शिक्षिका सहित विद्यार्थी र अभिभावक समेत दङ्ग परेका छन्। शमशाद एउटा यस्तो उदाहरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ जसले आफ्नो कार्यकालको 6 महिनामै परिणाममुखी मात्र नभई देख्न र गर्व गर्न लायक काम गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।